ल हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ अब यहाँ दाल भिजाएको छु अनि सबै पुछपाछ सफा सुग्घरहरू सब कामहरू भ्याएँ, इधर उधर काम भ्याएर पढाल कुनाल अनि यता सबै गरिसकेँ। अनि त्यहाँबाट के घरको दिदी हो यहाँबाट नि कि म हो, सब सफा सुग्घर गरेर उहाँ बेलुकी सबै बढालेर भ्याएर गरेर अहिले यहाँ बढालिसकेँ। अनि यहाँ फोहोर फालिसकेँ। यहाँको मान्छे फेरि एकदमै डिसिप्लिन छ, एकदमै राम्रो। अनि सबैजनालाई धेरै माया, धेरै सम्झना, सबै कुशल मङ्गल राम्रै हुनुहुन्छ भन्ने एकदम सोचिरहेको छु मैले। अनि यो सबै बढाल कुनाल सफा सुग्घर जम्मै गरेर इधर उधर काम भ्याएर अब अनि यहाँ चाहिँ के को आवाज मेसिनले पानी तानेको परेर गरेर माइन्ड नगर्नु होला, सबै आफैले गर्नुपर्छ यो। अनि मेरो अमिरा दिदीले बनाइ पठाइदिनु भएको दाल, अनि त्यो दाल भिजाएको छु। त्यो दाललाई चाहिँ चट्ट सुकेको खुर्सानी, प्याज, अदुवा, लसुन फड्काएर यताउति गरेर भुटेर अब म चाहिँ दाल बसाल्छु। अनि हजुरहरूलाई एकछिनमा नजारा देखाउँछु। ट्याक्कै तेल हाल्छु, प्याज, खुर्सानी अनि अदुवा लसुन अनि गरेर राम्रोसँग दाल बनाउँछु। आज अहिले एकछिन पछि भन्छु, मेरो चाहिँ आज मेहमान आउनेवाला छ कि मेहमान। अनि हजुरहरूलाई एकछिनमा भेटौँला। अनि शुभ बिहानी, काहीँ अब बेलुका भयो होला, जस्तो यहाँ बिहान भएको छ भने यहाँ डे मर्निङ छ भने उता नाइट इभिनिङ यस्तै भयो होला होइन। देश विदेशमा भन्ने सबै हाम्रो मेरो सुब्बा भाइलाई, मेरो सुब्बा भाइले कस्तो राम्रो इङ्ग्लिस बोल्नु भएको मेरो अर्जुन दाइले, त्यसै नै सिक्ने दाजु, एकैचोटि कसलाई आउँछ र त्यस्तै त्यस्तै गरेर सिक्ने हो भन्नुभएको छ। धेरै धन्यवाद मेरो सुब्बा भाइ, I love you, धेरै माया हजुरलाई। अनि मेरो रोशनी बहिनीले पनि भने अर्जुन दाई ओ my God कस्तो राम्रो भन्नुभएको छ। उहाँले पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। जति मेरो बिएम फ्यामिली मधु भ्लग हेर्ने हाम्रो परिवारलाई धेरै धेरै धन्यवाद, स्वागत छ है। ऐसा करके मेरे को भी खींच दीजिए अच्छी तरह से, ठीक है भैया। ये मच्छी को इलामा, अच्छा यहाँ पे दिखाओ भैया, यहाँ इधर दिखाओ ना, यहाँ पे इधर देखिए ना। हाँ ऐसा करके ये पांच मसाला, पांच मसाला 5 ग्राम डाल दिया मैंने। और ये सूखा मिर्ची और ये प्याज और ये अदरक लहसुन, ये दिखाइए यहाँ पे ऐसे करके। भाई क्या हाल है उधर आपका घर पे? आपका भाई मैं तो कल आया, मैं आने से टाइम आप नहीं था उधर के गांव में, कैसे है आपका सब लोग सब ठीक है?
सब ठीक है।
हाँ? आपने तो एक बार फोन भी नहीं किया मेरे को।
करेंगे नेक्स्ट टाइम से।
नेक्स्ट टाइम से।
हाँ,
अच्छा, फिर कब जाने वाला है?
एक महीने के बाद।
एक महीने बाद।
जी,
जब मैंने बोला ना वो लेके आएगा ना।
पक्का।
अच्छा, मैंने कितना बार पूछा उसको, वो मुस्कान भैया को, मुस्कान, उसको नाम मैंने मुस्कान रख दिया क्योंकि कितना साल में इधर आए, 6 साल हो गए ना।
हम्म। हम्म।
6 साल से वो कभी हंस के नहीं बोलते, मेरे को भी दिखाना अच्छी तरह से नहीं दिखा ऐसे करके, पर ऐसे नहीं नहीं,
हाँ।
कभी नहीं हंसता था अच्छी तरह से, इसलिए मैंने मुस्कान भैया रख दिया उसका नाम।
अच्छा।
कभी हंसते ही नहीं, इसलिए आप तो कितना हंस के बोलते हैं ना।
हम्म।
हल्दी पाउडर, दाल भी ज्यादा रहता है, इतना मालूम नहीं, मेरे को फिर पतला दाल अच्छा नहीं लगता है।
हम्म।
नमक ज्यादा नहीं है तो नमक। वहाँ पे कितना गर्म है, बहुत गर्म है वहाँ पे भी। यहाँ भी
बहुत ज्यादा।
परसों में गाँव गए थे, इतना गर्म है, इतना गर्म, बहुत गर्म है वहाँ पे भी।
ये क्या दाल है?
ये मुस्तर का दाल है, मेरा दीदी ने भेज दिया नेपालगंज से।
अच्छा, गांव का है ये।
हाँ, गांव का है। मेरे लिए भी भेज दिया और मेरा बहन के लिए भी भेज दिया, सबके लिए। बहुत अच्छी है क्या वो दीदी। अब काठमाडौँ आने वाली है, यहाँ पे भी आएगी, कुछ दिन आएंगी, कोई बात नहीं।
ठीक है।
भैया आपका कितना है लड़का लड़की कितना है?
एक ही बेटा।
एक ही बेटा है। अच्छा, बेटी नहीं है, लड़की नहीं?
चला गया,
अच्छा
1 साल का था, चला गया।
अच्छा अच्छा अच्छा,
कोई बात नहीं।
ठीक है, thank you भैया, बहुत अच्छा है मेरा भाई। मेरा घर के बगल में रहते हैं। इंडिया कहाँ से बोला था आपका घर?
चेन्नई, तमिलनाडु।
चेन्नई, चेन्नई का भाई। हाँ, आपका खाना बन गई?
हाँ, बन गया।
क्या बनाया आपने?
ऐसे ही दाल चावल।
दाल चावल, भाजी नहीं बनाए?
नहीं।
अच्छा ठीक है, कोई बात नहीं।
हाँ अर्जुन भाई, मैं तो अभी निकल रहा हूँ, दोपहर को आऊँगा 2 बजे।
हाँ, खाना खाएगी नहीं अभी?
अभी तो नहीं खाया, बना के रखिए, आके खाऊंगा।
अच्छा, मैंने दाल बनाई,
दाल बना दिया है तो दे दीजिए ना।
अब मैं मेरा दाल भी खाइए, ठीक है ना? अब जा रहे हैं, बाय।
हाँ ठीक है, नमस्ते।
आइए फिर। बहुत अच्छा लगता है मेरा भाई।
ठीक है, बाय।
बाय भैया। त कति ठाउँमा खोज्दै हिँडी, सबैतिर चारेर गएर बल्ल बल्ल माइती जाने बाटोनिर पाएँ है। यस्तो राम्रो रहेछ फर्सी मन्टा चाहिँ, एकदमै राम्रो। अस्ति पनि मैले ल्याएर यहीँबाट ल्याएको थिएँ, कस्तो राम्रो। भर्खरको टिपेर ल्याएको अन्त त राम्रै भएन कि, यहाँ चाहिँ साह्रै राम्रो रहेछ। भेटी भेट्नु त कति हो दिदी फर्सी मन्टाको? 40 रुपियाँ हो। पसलहरू गएर आएँ, अझै फेरि जानु छ। एकदम लोसो छ कि म भन्छ नि मधु भाइले बिचरा, यो अर्जुन दाइ साह्रै लोसो। म त्यस्तो गरेर झट्टपट्ट छट्टपट्ट त्यसो गरेर भेन्डी लिएर आएँ, ए भेन्डी भेट्ने। अनि त्यहाँबाट दाल पाक्यो होला भनेर अलिकति पाएन, फर्सी मटर लिएर आएँ। बेसी दिन किन यस्तो गरेको भन्नु मलाई। फर्सीको मन्टा लिएर आएँ दुई मुठा। अब केला यति नै हुँदैन, सबै छिप्पिएको हुन्छ, अनि त्यही भएर कि। अनि गेडा जिरा सिद्धिएर त कतिमा सिद्धियो मेरो जिरा पिनेर चाहिँ अस्ति 1 किलो पिनेर ल्याएको छु। भात रेडी गरेँ, अनि यो मासु धोइरहेको छु। अब फेरि मेरो फर्सी मन्टा र भेन्डी पकाउन बाँकी छ, त्यो पनि पकाउँछु छिटो छिटो गरेर। तर आत्तिने बानी चाहिँ छैन, म आत्तिएर त्यस्तो आत्तिएर छिटो छिटो गर्न पनि जान्दिनँ। अब अनि अब बाँकी चिज फर्सी मन्टा केलाउनु बाँकी छ, भेन्डी काट्न बाँकी छ। यो पाकेर सबै गरिसकेको छु। अनि उहाँहरू पनि आउँछन्, ठिक्क हुन्छ।
कति कति बज्यो, के गर्दैछ हेरौँ न। यताबाट च्याम्रो
नमस्कार। बाहिरबाट को
नम्बे यहाँ सरप्राइज दिउँ भनेको त मान्छे त है। आउनु त फोन। मान्छे यहाँ कति प्याकम प्याक भएर कस्तो भएको थियो।
ल बहिनी नमस्कार, नमस्कार मेरो बहिनी है।
भ्याइ नभ्याइ त आज फेरि शुक्रबारको दिन कि यस्तो हुन्छ क्या, मेरो कुरियरको सामानहरू पठाउनु पर्ने हुन्छ नि त।
त्यसरी आउने भइरहेको मेरो बहिनी, नमस्कार नमस्कार।
अनि नमस्ते मेरो जेठी दिदी, कान्छी दिदी, जेठी दिदी,
बेहोरा त नभएको है, त्यस्तो
मेरो
ठुलो दाइ माइल दाइ भन्ने,
नभन्नु।
भाउजू
ठुलो दाइ माइल दाइ भन्ने, ठुलो दाइ माइल दाइ, अर्को माइला दाइ।
होइन हौ, जेठा दाई, तपाईँ माइला दाई।
म काट्छु त,
ए अँ, त्यहाँ त पसल त मैले एउटै देखिनँ नि त।
भेन्डी खानु हो, अनि फेरि तपाईँ फेरि क्लियर गर्नुपर्ने होला।
हजुर होइन, मसँग क्यास छ, लु न यहाँबाट लिएर आउनु।
बस्न सक्छु र म बस्न सक्छु र यहाँ हेर्नु
बस्नु सक्छु र भन्दैछ, हेर्नु त्यहाँ
घैँटो मान्छे झन् बहिनीलाई उता आउँछ बहिनी भने टक्क मासले बनाउँछ भने घर लाग्छ।
बिचरा मेरो दाजु, म कस्तो भ्याउँदिनँ। अनि के गर्नु भन्नु त, म त अहिले त्यहाँ पार्लरमा गएर त्यो भाइलाई उयो गरेर मेरो त्यो हेयर प्याकहरू सकेको थियो कि, गरेर कुरियरको सामान पठाएर लिएर आएको नि।
के हुन्छ त यहाँ अहिले भर्खर पाएको
लुनु
म त अनि उठ्छु नि त, अनि म त पाइसकेको त पाइसकेर आएर खाना पाउँथेँ नि। म त छैन भने थाहा थिएन।
हेर्नु, उसको घरमा आउँदाखेरि पैसा मागेकोमा भनिदिन्छु। आज क्यामेरा तेर्साएको कि देख्छन् गर्छ। नयाँ फ्यान टक्क आइपुगेछ लखनेकोमा। पुरै पूर्व पश्चिम दक्षिण उत्तर सबै उत्तर इत्तर सबै। आज मेरो मत दाजुले गिफ्ट हानिदिएको रहेछ यहाँनिर दाजुले।
ल
यो चाहिँ अर्जुन दा के अरे तपाईँले हान्दै भने त गिफ्ट हो नि लखने, अनि लखने पनि बेहोरा छैन।
है ल्याइदिएको त अस्ति थियो हाम्रो पनि कटिङ हान्थ्यो
ल म दाजुले चाहिँ यहाँ कटिङ सटिङ अरे अर्जुन दाइले अहिले आएर कम्ती बौलाउँदैन होला।
मैले
अहिले आएर बौलाउँछ, अहिले आएर।
अहिले मार्छ यहाँ
बिचरा म दाजुले बनाउँदै हुनुहुन्छ है। लखने त खाना खानु मात्रै बोलाउने हो क्या, सबै आफूले गर्नुपर्ने हो, बोकेर ल्याउनु पर्ने।
बोकेर ल्याउनु पर्ने।
साँच्चै म दाजुले यहाँ बोकेर ल्याउनु भएको रहेछ।
मैले त अचार लिएर आएको छु, ल्याइदिएको।
कस्तो दामी अचार मिठो बनाउनुहुन्छ।
चाख्नु बहिनी कस्तो भएको
अह अहिले खान्छु नि म।
चाख्नु बहिनी, यो टेस्ट प्लिज, यो टेस्ट प्लिज कस्तो भएको
करेलाको अचार है भाउजू। म अहिले खाँदिनँ नि खाली पेटमा, अहिले खान्छु मामसँग। अहो यो एक्लै नै खाइदिन्छु होला म त सबै कसम भनेको।
छ? बहिनी
तर म दाजुले चाहिँ एकदम फास्ट है, म जस्तै हुनुहुन्छ म दाजु चाहिँ कसम भनेको।
हामी दाजु त्यसै मिल्छ त, हामी दुईजना उस्तै हो।
अँ हो नि, एकैछिनमा के हामी चाहिँ त्यो अर्जुन दाजु चाहिँ कस्तो सुत्केरी आइमी जस्तो एकदमै ढिलो छ क्या ढिलो।
त्यस्तो त अब लिटिङ पिटिङ गर्नु जान्दैन हामी त, लटङ पटङ गर्नु जान्दैनौँ हामी त।
अँ फक्लङ फुक्लुङ म त एकैछिनमा लखनेले बनायो होला यो चाहिँ होइन, चिकन। अँ दामी बनायो। मैले डल्ले खोर्सानी रेडी गरेको नि बिर्सेँ भने कि यहाँ टोक्नुलाई के यहीँ रहेछ, तर टोक्नुलाई हरियो खोर्सानीहरू ठ्याक्कै आज युके पठाएको थिएँ कि मैले, युके हङकङ पठाएको थिएँ। अनि त्यो हरियो खालको कडक्क टोक्ने क्या भाउजू, कस्तो मिठो हुन्छ मेरो भाउजू, साह्रै राम्री।
म राम्री अझै आफै
तर छैन नि छ्याप, म त यहाँ अब कस्तो, म त कपाल च्याप च्याप भयो भने यसै गरिदिन्छु म त।
म त दुईवटा यो चम्चा एउटादेखि नै यहाँ यो तसेन मैले म
के अरे दाजु,
यो चम्चा एउटै चलाइदियो क्या, यो दुईवटा म त यो चलाइदिएँ है।
केही हुन्न के हुनु र, कसले नखाने हो र जिन्दगीमा। बनाइसक्नु भयो है चिप्ले भेन्डी चाहिँ दामी। अनि यो खनाउने भाँडा खोजेको, घरको साउजी चाहिँ छैन, डुल्नु गएको छ क्या बाहिर।
कति कुरा जाने
एकदम डुलुवा, एक नम्बरको डुलुवा। यहाँनिर सानो उयो
यो के पकाउने यो कुती कुती गर्दा
अर्ध नि स्याहार छ त्यत्रो सियाइ छैन।
कहाँनिर छ?
चाहिँ बाटोमा
त्यत्रोमा त हार्दैन होला नि, यत्रोमा त
अँ त्यसै भन्नु, त्यो पखालेर ल्याउनु त दाजु,
हो के हो
पखाले ल्याउनु होला नि,
पखाल्नु।
पखाले ल्याएपछि त दादा यो पनि लगेर बाहिर हालिदिन्छु
ओ दामी बनाएको, तर
हो, दामी लाग्यो।
ओ दामी बनाएको।
यसमा तेल हालेर फर्किँदा झ्याप्प बनाएर एकछिन हुन्छ।
अँ म दाजुले बनाउनुहुन्छ,
त्यो चाहिँ लोसेङ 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 गरेर बस्छ, लोसेङलाई कसले गराउँछ?
हो लसङ लसङ गर्छ नि त,
लोसेङ काम छैन, लोसेङ लोसेङ काम छैन
लसङ काम छैन है दाजु। हो
साह्रै लोसेङ लोसेङ म त अचम्मै लाग्छ भने।
खोर्सानी निकाल्नु भयो एकदम।
लोस्याङ लोस्याङ पनि
आज काम गर्छु, धेरै काम गर्छु भन्छ त।
म त एकछिनमा राम्रो लुनु पारेर एकछिनमा त्यस्तो काम गर्दा त म त त्यो 3 घन्टा लाग्दै लाग्दैन मलाई।
लागेको मलाई त,
दुईजना भेटेपछि
म त सक्दैन त्यस्तो बेला आत्तिएर गर्न
किन आत्तिनु परेर? आत्तिनै पर्दैन। अस्ति म त्यो त्यत्रोजनालाई बर्थडेमा बहिनी ल मै होइन भाउजूले त सघाउनु थाल्यो, खुइ खुइ पकाएको मलाई होसै त गरेर सुतेको मलाई नपकाले यसै पकाएर हुन्छ
होइन।
पखाल्नु पर्दैन, त्यसमै तेल हालेर हुन्छ, मिठो हुन्छ।
पर्दैन। यो चिप्लो चिप्लो हुन्छ ठेरक्कै, ए झन् खतरा हुन्छ यहाँ।
हो
कसले हावाबाट हाला कसले उ गर्छ?
तर म दाजु नि नआत्तिकन बनाउने राम्रो नि, राम्रो चाहिँ।
म त मान्छे राम्रो छु नि, म त मान्छे राम्रो छु नि, होइन तर ल राख
हामी चाहिँ छिट्टो छरी त छ, अर्जुन दाजु चाहिँ अलिक ढिलो गर्छ।
आमै त्यही
ल
ल्याउनु त यो चिप्ले भेन्डी चाहिँ कस्तो मिठो होला जस्तै भयो, भोक लाग्यो मलाई त।
यो यहाँ ल त बहिनी ल चाख्नु एउटा यो प्लेट हालिदियो
होइन आम्माम खाने एकछिनमा। ल हाम्रो भाउजूले चाहिँ खाना खानुभयो, हामी चाहिँ अब एकछिनमा खान्छौँ।
ए हो त नि, म त
भाउजू चाहिँ स्कुल जानुपर्ने नि त, दाईको सट्टामा, यता लखने दाजुको सट्टामा।
दाइको सट्टामा
दाजु चाहिँ आज हामीसँग यसो गफगाफ गर्ने, अनि भाउजू जानुहुन्छ आज चाहिँ।
हामी दाजु
अलि झन्डै लाग्यो त म
ल
त्यो पता पानी पानी पऱ्यो पोखनी मैले पोखनी मैले के गर्नु भनेर त म त खानेर क्या धेरै क्या
पानी छ दाजु त्यहाँ, झन्डै पोख्यो।
ल
बिहेकै छैन क्या त्यो त चरा जस्तै खान्छ होला।
त्यो त छ है, दाइले राखिदिइहाल्नु।
हो
अब मैले भनिदिएँ भनेर फेरि खाइदिएला के हात लाग्छ फेरि। बच्चा जस्तै छ नि त, बच्चा पनि घरमा खाँदैन खाँदैन भने त्यो खाइदिन्छ नि बच्चाहरू, त्यस्तै हो क्या।
हो ए हो, कोही कोही बेलामा
कस्तो खाँदैन भने बेला कस्तो खाइदिन्छ बच्चाहरू। अब खाँदैन भने मैले बच्चा त्यस्तो हुन्छ नि, खाँदैन भने अब जो चाहिँ हुन्छ नि अब बच्चाले घरमा खाँदैन बाहिर।
कोही कोहीहरू त्यस्तो हुन्छ नि त, त्यही भएर।
अब अहिले मेरो बाबु नै भनौँ रिमन घरमा त्यो राजमा साजमा के पनि खाँदैन, बाहिर खाने खाने भन्नु त यति खाइदिन्छ भने
अँ ए ए ए
मलाई त
तर बच्चाहरू त्यस्तै हो।
आँपको अचार हालिदिउँ,
म त
आँपको अचार खानु, मिठो छ त आँपको अचार।
हो होइन भयो,
त्यो डल्ले काटीको खाने,
केही नखाने म त।
अनि यस्तो छानेर खाएपछि कहाँ झन् पनि मोटो खाइहाल्छ।
हड्डी
ल मेरो भदा पनि ठ्याक्कै आइपुग्यो है यहाँनिर। लु मधु दाजुको कान्छा छोरा।
एउटा छोरा कहाँ हुन्छ, एउटा बिहा
एउटा छोरीले कान्छ चेप्रिने कि असरी चेप्रेर बोल्ने आउन नपऱ्यो कि एउटै छोरा छ अनि त्यहाँ त्यसो
अँ त कान्छै भनौँ न अब। ए हेर्नु न त्यस्तो भनेर हो कि एउटै छोरा भने कान्छा त कान्छै हो नि त भने हो किन भन्नु त?
हो नि, हो।
अनि त बेहोरा नभएको है।
निकिता भनेर कान्छ हो।
अनि मेरो छोरी अनि छोरी भन्छ नि व्यवहार भएको मान्छे उयो होला होइन, व्यवहार
अनि डाइटिङमा छ क्या हाम्रो बाबु चाहिँ,
अहिले खानुहुन्न, पहिला त खानुहुन्थ्यो,
अब दुप्लाएर ह्यान्डसम हुन्छ है।
ह्यान्डसम भएर
मिस्टर
उहाँ
अहिले मान्छे जति यत्तिकै पसिना आउँछ।
नेपालमा भिडाउने हो क्या, मिस्टर नेपालमा अब
हो
तपाईँ के हो
बाउ जान पाएन त्यो पठाइन्छ छोरालाई।
हो। अबे मस्कारा पनि ल्याइसकेको छ फेरि भाउजूले।
एकैछिन त बस्नु त खाने बित्तिकै हिँड्नुहुन्न यहाँ
एउटा बियो सुन्ला, एउटा बियो सुन्ला,
लोसे के भनेको भाँडा माझेर ल्याउनु भएछ।
लोसी भनेर
ल ल
त्यो
हामी आज मेरो मधु भाइले कस्तो राम्रो फाइदा त मैले उहाँले नि मलाई करिम भयो दाइले भनेर माया गरेर ल्याइदिएको पनि धेरै धन्यवाद हजुरलाई,
अँ अँ
जाली रुमाल,
एकदम राम्रो होस् मेरो भाइलाई। नि अब यसलाई चाहिँ के गर्छु कि म यहाँ एउटा जाली रुमाल झुलो पर्दैन नि त जाली रुमाल कि अनि सटक्क
कपडा जाली रुमाल राख्ने हेऱ्यौ फ्यानमा अब मधु दाजुको गिफ्ट चाहिँ।
जाली रुमाल भनेर किन्थेँ
जाली रुमाल भनेको फिल्मको गीत कस्तो राम्रो रहेछ।
अनि मधु दाजुलाई नै अनि मेन जाली रुमालले मजाले छोपेर अनि राखे भइहाल्यो नि।
मलाई पनि होइन।
अनि
कहाँ जाली रुमाल खान बाजेर कस्तो गर्छ दुईजनालाई हामीलाई देख्छ नि त।
छोडी जाने मनको भन्नु नि गीत मलाई सोध्नु, तिमीले भने मिठो हुन्छ
5 मिनट 5 मिनट भइहाल्यो, 5 मिनट भएको
दाजु म गएँ, दाल एकदम मिठो भएको छ। तिमी
ए अनि सँगै लैदिनु एकैछिन बस्नु।
सँगै खायो भने त्यो सँगै बाइकमा त्यहाँ बस न जाऊ।
1:30 हुन्छ।
1:30 भइसक्यो हो नि, स्कुलमा ढिलो भइसक्यो। दुईजना फेरि बुढाबुढी चाहिँ टिचर हो नि त, टिचर्स। अम्बो खतरा हो नि फेरि एमबी।
तर thank you सबैजनाले कस्तो मन परायो मेरो भिडियो। के अरे हाम्रो गङ्गातिर म नाचेको भिडियो यति मन पराएको छ। 70K आउने भनेको not a joke यार my dear.
अन्त अनि तर दामी नाच्नुहुन्छ नि तपाईँ।
हजुर आएको
त्यो मेरो बहिनीको वोट पनि त्यहाँ मेरो दाइको म फ्यान हो, मेरो दाइको स्पेस के अरे
स्पेसल एकदम एक्सप्रेसन दामी छ नि त, कस्तो राम्रो छ नि।
अब हामी तिनजना सर्ट भिडियो बनाउँ न, काइली म तिम्रो सर्ट भिडियो बनाउँ न, बनाउँ न हामी तिनजनाको एउटा बनाउँ
नाच्ने बनाउने अहिले पछि बनाउनु है बहिनी
मलाई त नाच्न आउँदैन, म दाजुले चाहिँ राम्रो नाच्छ नि त, त्यही भएर।
नाच्दिनँ, मुख मात्रै बनाउने एक्सप्रेसन मात्रै के अरे मलाई एउटा एक्सप्रेसन भन्दै आउँदैन कि
त भन्दिनँ कि पग्लै
उहाँ हेर्नु न, उहाँ म चेप्रेको छु त अहिले, हेर्नु त त्यहाँ के चेप्रेको छु
कस्तो लट परिन्छ छोडेर।
नाच्दा फेरि हामी त नाच्ने ठाउँ यसो गर्न आउँदैन त।
अनि आफ्नो दाईहरूको गएर नचेप्ने कसको गएर चेप्ने भने के अरू केटा गएर चेप्ने जाने होइन, आफ्नो दाईहरूको गएर चेप्ने बुढोसँग न्यु खोज्ने भन्नुपर्छ नि होइन, बुढोसँग न्यु खोज्ने दाईहरूसँग चेप्ने माइतीसँग।
अन्त अनि अनि अनि
ए हामी त यहाँ भाइ बहिनीले दिएर अनि म त आरामसँग बिस्तारै
अब दाईसँग नचेप्ने कहाँ चेप्ने कसो माइती नजिक यहीँ त हामी त छौँ नि होइन, एउटा अर्जुन छोरे है।
नचेप्रेर कहाँ त हो, सही हो। त मेरो मधु दाजु साह्रै राम्रो हुनुहुन्छ, सबैले माया गरिदिनु होला मधु भ्लगलाई है, माया गरिदिनु भएको छ अहिलेसम्म।
Thank you.
अनि प्राय त्यहाँ कमेन्टहरू देखिरहेको हुन्छ भाउजूलाई लिएर आउनु भनेर।
धेरै
त्यो लोसीलाई लिएर ल्याएको त लोसी लुसिङ लुसिङ गर्छ लोसी।
भाउजू
हामीलाई त्यसै भन्ने, तपाईँले मलाई त्यसै भन्ने हो कि हामी दुईजना लोक होइन यसरी हामीले बिस्तारै गर्नु आनन्द बिस्तारै गर्ने
दुईजना दाइ मैले अर्जुनको बहिनी भनिदिन्छु कति बेला, अर्जुनको बहिनी लोसिङ भने भनिदिन्छु, अर्जुनको बहिनी त अर्जुनको बहिनी हो भनिदिन्छु, मरिमै हाँस्छ त्यो आफै।
फेरि अहिले पछि नाक सुक्खा हुन्छ, अहिले केही छैन, त्यो भाषमा भाषमा दिँदै छ अनि त्यहाँ के
ए यो पनि त्यो सिँगा सिँगा आउने आँखा आँखा चाहिँ बुढे आत्तिन्छ के, ऊ पनि आत्तिने भने त्यत्तिकै। ल हामीलाई त रुच्छ, हामी दाजुभाइलाई हुँदैन, हामी त आनन्द मस्त खानिदिन्छ हामी त।
हो पसिनै पसिना हुन्छ नि ऊ पनि, हुँदैन हुँदैन।
अर्कै हुन्छ, हामी अर्कै लाज भएर है
त्यही त उसले चिम्टी लगाइसकेपछि ठुल्ठुलो लगाइहाल्छ।
हो क्लिप लगाइसक्यो भ्याइसक्यो, ठुल्दी दियो नि त।
त्यो हात चाहिँ देखाउँदा कति राम्रो त्यो हात देखाउन तिम्रो हात देखाउनु आज साउन्ड लाग्यो तिमीलाई, साउन्ड देखाइदिनु, साउन्ड
आजै म कसरी हिँड्छु अरे पुरै मेरो भिडियो हिजोको भिडियोमा भनेर यसरी हिँड्नु अरे म 90 केजीको।
साउन्ड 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 हेरौँ न, साउन्ड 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 साउन्ड
जब आएगा सावन
यहाँ सुन्नु भाउजू, यस्तो हुन्छ अरे म अब 90 केजीको भएर हेर्नु त, यस्तो यस्तो यहाँ देखाइदिनु त मलाई, यहाँ देखाइदिनु त मलाई, देखाइदिनु न भने यस्तो हुनु अरे क्या मेरो अब छ नि कन्डौली यस्तो हुन्छ अरे,
कति हुन्छ अरे कसरी कन्डौली।
यसरी हिँड्नुपर्ने कि त्यहाँ के यत्रो ठुलो भएर कि मोटार के अनि म भन्छु नि त कस्तो यसरी यस्तो हुनुभयो भनेपछि भयो क्या, यस्तो भयो ठ्याक्कै अनि मेख मार्छु कि मेख मार्छु
मोटो भएर त्यस्तो भनिदिन्छ हेर्नु त त्यहाँ। कसरी अरे फेरि देखाइदिनु त एकताल, एकताल देखाइदिनु त ल।
उसलाई नि मोटाउनु मन लाग्छ भने मैले मोटाउनु मन लाग्छ दाइ भने होइन, मोटाउँदै मोटाउँदै काहीँ
बाई बाई मोटाउनु।
टेन्सन मिस्टर आइदैन, मलाई यहाँ गाह्रो भइसक्यो। त्यस्तो भन्न पर्ने कि।
आयो आयो भइहाल्छ नि अब।
है
यति भन्दै हामी जान्छु ल मेरो
तर मोटाएको छु म
ल ल
भाइ।
पहिलाको भन्दा त।
ल बाई मेरो बहिनी है,
छैन त्यस्तो के
ल बाई मेरो भाउजू, नमस्ते।
सबैलाई
अब भेट्नुपर्छ मङ्गलबार,
बाई नमस्ते।
मङ्गलबार भेटाउनुपर्छ मङ्गलबार। ए मङ्गलबार फेरि यता माफी मागेर हो नि त
धेरै भनिदिइहाल्छ फेरि
मङ्गलबार भन्नु त।
होइन। यसमा त माफ माग्नु पाउने किन सोमबार त मङ्गल चौथी छ, त्यही दिन पूजा गर्छ, मङ्गलबार त अब के गर्नु त, अब
बख मङ्गल आइसकेको छ
अन्त
जानु परिहाल्ने।
है।
गणपति बाबा पनि खाने हो त, पेट ठुलो त्यसै हुन्छ त। अनि म जस्तै हो नि।
अनि बख
मैले चाहिँ सबै पस्किएँ है, मामहरू टक्क लाएर ल च्वाक। अर्जुन दाजुको यता, मेरो यता, अनि मेरो मधु
अनि तिमीलाई पानी लानु पर्यो नि यहाँ, तिम्रो पानी किन आयो?
हजुर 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 दाइ, ल ल दाइ ल।
डार्लिङको चाहिँ यता। ल सक्यो ल नि। ल नमस्ते
ल नमस्ते, धेरै माया
नमस्कार सबैलाई।
सबैजनालाई, जिउवा।
हजुरहरूलाई, जिउवा उडी उडी चुप्पा I love you crore love है। सबैजना सन्चै राम्रो हुन्छ भनेर
आज दुईजना यता माइती यता माइती, दाजुको बिचमा एउटा चेली मामी।
दाइ चेली
अनि मलाई चाहिँ भात कति छोरा हालिदिनु भात तपाईँले?
चेली अनि भात चाहिँ धेरै छेली छेली
भात चाहिँ धेरै धेरै हालेको छु जस्तै छ है, टेन्सन भयो।
त्यो
केही हुन्न, केही हुन्न, खाने हो
धेरै आमा कति भात हालेको थियो धेरै भात हालेको
होइन
खानु।
थियो,
तपाईँ कस्तो भात निकालिराखेको नखाएर?
हो, ल ल ल ल ल ल
कति भात हो त्यो यत्रो सक्छ यो खाना भने।
केही हुन्न, खानु चुप्लाएर सक्छ भने क्या खानु।
यो मासु त, यो मासु कसले दिएको यो मासु? यहाँ पनि मासु छ
तपाईँकै भएको त
मैले त्यहाँ होइन भने त्यहाँ अटेन, अनि त्यो उसमा बलमा राखिदिएको।
होइन, मेरो मासु होइन त्यो। कति खाने हो, खाने नै भयो अब त। ल खाएँ ल हामी सबैजना।
खाएको धन्यवाद, नखाएको सही खाम है।
ल चेली बेटी चेलीसँग हामी चेलाहरू दुइटा चेलाहरू छ दुइटा, बिचमा चेली चाहिँ, बिचमा लखनी, फेरि बिचमा त लखनी दुइटा, बिचमा लखनी एकदम बेहोरा भएको लखनी चाहिँ हाम्रो बेहोरा छैन, उसको बेहोरा छ
मेरो हो
मिठो करेला
भन्दाखेरि खाएँ ल।
तर 14 बजे
हजुर।
14-15 बजी 3 बजी लाग्छ तर साह्रै लुछे अन्त है, लचङ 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 लाग्यो क्या।
बिचरा तर कहाँ कहाँ पुगेर आउनुभयो तपाईँ?
को म त हिँडिरहन्छु नि, मेरो के पिरमा
कस्तो मिठो बनाउने, तर मलाई खोर्सानी हालिदिनु त दाजु।
दाल मिठो भएको है,
मिठो भएको तर बाक्लो बनाउने लखनेले दाल जहिले पनि। दाजु तपाईँलाई बाक्लो दाल मनपर्छ यस्तो अलिक के हो?
मलाई बाक्लै मन पर्छ, मलाई बाक्लै हो। पानी ल्याउँदै मलाई क्विकली भइदियो वाइन हाम्रो।
ल
साह्रो मिठो भएको चिप्ले भेन्डी है,
दामी।
मलाई त कसलाई सकिँदैन क्या फेरि। मैले बनाएको मिठो छ बहिनी, तपाईँले भएर चाहेको थियो नि हामी दाजु बहिनी सँगै खानु भनेर हामी दाजु बहिनी सँगै खाएँ। हेरिदिनु होला कस्तो लाग्छ,
कतिजनाले सोध्नुहुन्छ
मन परे कमेन्ट गरिदिनु, मन नपरे कमेन्ट गरिदिनु।
मधु दाइलाई ल्याउ न, मधु दाजु पनि बिजी हुन्छ। अब एक दिन मुकबाङ भिडियो ल्याउने हामी दाजुकोमा नि बहिनी।
आज भाउजू काममा पठाएर हामी बसेको मुगाले है।
आज स्कुल भाउजू म त जानुभयो, दाजु जानु भएन।
मिठो भएको
तपाईँहरूको अनुरोधमा हो नि, नआएको त होइन, स्पेसल भनेर।
मिठो भएको। दाजु यो करेला कसरी बनाउनु भएको?
त्यो रेसिपी चाहिँ दाइको भ्लगमा हेर्नुपर्छ।
सेम हाम्रो जस्तै हो कि,
भ्लगमा छ।
मेरो सिम्पल हुन्छ, त्यस्तो उनै हुँदैन।
म पनि सिम्पलै बनाउँछु तर
मिठो है,
बिचरा मेरो अर्जुन दाजुकोमा आज सबैजना भेट भएर खाइयो।
रमाइलो भयो।
भाउजू भदा निस्किसक्यो, तिनजना लखने चाहिँ बसेर
अनि यस्तो भयो क्या, बहिनी ल्याउनु पाएन त्यो चाहिँ होइन,
चोकै छ।
हालेर खाने त।
खाना के के खानु मन लाग्थ्यो थप्ने,
के चाहियो भने त म दिन्छु।
मलाई फर्सी मन लागेको थियो।
हो त्यसो त्यो चम्चा चोखो छ भने
भन्नु
अब त्यसले गर्दा चुहेर है
चुँदैन। ल हाल्नु, मिठो बनाउने।
दसजना मासु त साह्रै मिठो बनाएको, साह्रै मिठो।
के मासु
अलिक नुन चर्को है थोरै, न त सबै चर्को खाने क्या दाजु चाहिँ
नुन त उता चर्को खानु चर्को खाने बेसरी,
नुन चाहिँ खान्छ है,
नुन चर्को खा।
चर्को खाने उता बेसरी चर्को खाने।
यस्तो पर लाएन भने
हुनु हामी कम खानेलाई चाहिँ म त मिठो बनाउँछ।
फर्सी भन्नु पर्ने मिठो है।
यता
मलाई फेरि आरू किसान भनेर रिसाएको अघि दाइ आफ्नो दाइ आरू भन्ने भनेर रिसाएको होइन। अब त्यो घर बाहिर आलु पकाउन अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ।
आफ्नै घरमा
आज मैले बहिनीलाई उता बोलाएको, म कहाँ बोलाएको भए बाह्रतिर बस्थेन, म 11 बजी खानु पाउँथ्यो। त्यो लोच्यो कि लोच्यो।
अनि यतै बसेर खाऊँ भन्यो दाजु र हामीले सल्लाह गरेर अनि खाएको।
यस्तो नि त अब जतै उता भन्दा कहिले कहिले यता पनि गर्नु पर्यो नि। मेरो रीति बहिनी आउन पाएँ, भान्जा आउन पाएँ, त्यो खुसी हो नि त म, होइन त? राम्रो त
thank you यसको लागि तपाईँलाई जिउवा।
है। चिरा पनि किन्यो रे, पोते पनि किन्यो रे,
साउनमा
सिउँदोमा सजाउने सिन्दुर पनि किन्यो रे।
पानी चेस गर्नु त, दाल हालिदिउँ दाजु,
उनीहरूले पानी त्यस गर्नै पो झन्।
दाल
दाल हालिदिनु पर्ने,
राजा दाल चाहियो राजा।
तपाईँहरू कतिमा हामीले अब सबैजना बोध छौँ हामी होइन, हाम्रो च्यानलमा बोध छौँ।
दाल छ कि यहाँ
मेरो बहिनीलाई चाहिँ 100K चाहिँ छिटो पुऱ्याउनु पऱ्यो कि हाम्रो सिल्भर, एउटा सिल्भर बटन मेरो बहिनीको लागि मलाई I need you my मेरो बहिनी, हामी I need my silver button क्या।
है। अबे
तपाईँ सबैजनाले उ गरिदिनु क्या, मेरो बहिनीलाई सपोर्ट
निट निट
अनि त्यहाँबाट त अनि गोल्ड, अनि त्यहाँबाट त डायमन्ड,
गरिदिनु। तपाईँ होइन होइन होइन, पहिला सिल्भरै चाहियो बोर्ड
पहिला सिल्भर होइन, सिल्भरबाट अनि
फाल्नु न दाल भने
यो लखनी बेलुका खाइरहेको छ यहाँ खाना बोल्न नदिकन यस्तो बेहोरा छैन कि के गर्नु, हामी झगडा परिहाल्छ आज फेरि। खाना बोल्नै नदिने के फेरि, उसलाई भोक लागेर फेरि एकदम शेष भएको थियो।
दुईटा लखने त भाषा नै कुरा गर्दैन त, गफ गरे गरे गरे।
त्यही त तिमी, त्यही त मेरो
यता
बिहानै ढाडेको रहेछ नि त, बिहानै ढाडेको ब्रेड र पुरै कस्तो दामी बनाएको है।
बहिनीलाई छिट्टो, त्यही त कति
अनि म चाहिँ केही खाँदैन।
त्यो चाहिँ मेरो भिडियोमा हेर्नु है, मैले बिहान के खाएँ भनेर हेर्नु है, त्यो चाहिँ भिडियोमा हेर्नु। अनि मुख भाग चाहिँ यता मेरो बहिनीकोसँग।
त्यो पलाठी त ल्याउनु त राजा।
तर मेरो बहिनी सो लभली छ है मेरो बहिनी। तपाईँले जति कति कमेन्ट गर्नुहुन्छ नि, जस्तो छ त्यस्तो मेरो काइँली बहिनी।
हो नि,
अनि एउटा गङ्गा बहिनी बहिनी भने कि मलाई भाइ भन्नु दिदी, त्यो जहिले काइँली के गङ्गा के काइँली लोभी लोभी यस्तो नभन्नु क्या, त्यो मेसेज नगर्नु त, I
हो।
कसले त्यसो भनेको?
hate that word क्या।
कसले भनेको त्यसो?
एउटा छ जहिले जहिले पनि काइँली नम्बर 1 लोभी नि यस्तो किन भन्ने त्यो बेकारमा। अनि छिची
काइँली छिची तपाईँकोमा गरिरहेको थियो भने तपाईँकोमा आएको
अनि किन तपाईँलाई त्यो मन पर्दैन भने त्यो नभन्नु न, नभन्नु मलाई नभन्नु। I love you मेरो काइँली बहिनी, I love you.
हो नि। I love you too मेरो दाजु।
अनि हामी त माया गर्छ, तपाईँ छिची भने के हुन्छ, तपाईँ छिची हामी छिची हुँदैन के अरे, तपाईँले छिची भने हामी छिची हुँदैन, तपाईँ बेकार तपाईँ छिची हुन्छ कि बेकारमा आफै छिची भयो नि त।
हो त्यो त त्यही त हो नि।
चोरले त चोर भन्दा चारवटा औँला मतिर हुन्छ र क्या, यस्तो औँला आफूले भने त्यो हुन्छ क्या, त्यस्तो नभन्नु क्या। गङ्गा दिदी तपाईँलाई म माया गर्छु, I love you, तपाईँलाई एकदम माया गर्छु।
म दाजु पनि एकदम फ्रेङ्क हुनुहुन्छ।
तपाईँलाई हुने कुनै कुनै उसलाई
एउटा के गङ्गा मगर हो कि के छ है, गङ्गा मगर नै हो है, गङ्गा मगर होला
गङ्गा गुरुङ छ कि गङ्गामा के त गङ्गा दुई तिनजना छ मलाई माया गर्ने, दुई तिनजना हुन्छ गङ्गा खै लखनी थाहा छ।
होइन भने त्यो कमेन्ट गर्ने के लखने
त्यही पनि यस्तो हो के त्यो होइन, सबैको नजरमा सबैजना सबैसँग फिट हुनुपर्ने हुन्छ होइन। मसँग काइन्डली फिट छ भने मेरो बुढीसँग उसले फिट हुन सक्दैन।
हो।
उसले अघि नै भन्छ म दाइ भाउजूसँग भन्दा म दाइसँग कम्फर्टेबल छु भन्छ हो किन, कम्फर्टेबल त्यो हुन्छ नि, त्यो हुन्छ।
म त त्यस्तो टाइपको क्या।
अब छोरछोरी भिन्दै हुन्छ, अरू दाइसँग कम्फर्टेबल हुन्छ, मसँग हुन्छ, अब रित्तो हुन्छ, अलि कम्फर्टेबल हुन्छ।
म चाहिँ धेरै भाउजूसँग भन्दा पनि दाजुसँग चाहिँ एकदम कम्फर्टेबल।
अनि भाउजू के ए छिची काइँली भन्नुहुन्छ त, त्यो त भन्नै मिल्दैन नि।
अन्त
जोसँग जो सम्बन्ध छ त्योसँग जोडिने हो क्या। त्यसरी मेरो बहिनीलाई नराम्रो कमेन्ट नगरिदिनु होला, माया मन पर्दा नपऱ्यो भने के पनि कमेन्ट नगरिदिनु भयो, के पनि नगरिदिनु। त्यो मेका त्यो
यता लखने त देखि सक्दैन, त्यही भएर ठिक्क परेछ भन्दै होला मलाई।
होइन होइन त्यस्तो त्यो हेर्नु मैले के भन्छु, गङ्गा सिस्टर तपाईँलाई I love you so much, तपाईँले यति वाच गर्नुहुन्छ,
बनाएन हामीले
भएको नि त त्यहाँ लखने
मेरो भिडियो यति राम्रोसँग हेरिदिनुहुन्छ। मेरो बहिनीलाई चाहिँ मलाई माया दुःख लाग्छ कि मैले जति बहिनी भेटेँ अहिलेसम्म मैले उसँग चिची भन्ने स्टाइलै छैन,
भएको है मजाले।
हो नि।
ऊ त्यस्तो लोभिनी पनि छैन। म के गरौँ दाइलाई मलाई के दिउँ कसो दिउँ दाइलाई मलाई कसरी म दाइलाई खुसी पारेर उसलाई त्यस्तो हुन्छ। मेरो बहिनीलाई कसरी ऊ चाहिँ मसँग खुसी पारेर हुँदैन, ऊ मसँग घरमा आइज बहिनी भने आउँदै आउने खोज्दैन, ऊ आफ्नो नाम बिजी छ। तर मलाई ऊ जहाँ भेट्यो उसले मलाई जहिले पनि respect you, so lovely person, God bless you.
त्यो बिजी हुन्छ क्या यता।
मेरो बहिनीलाई म जहिले माया गर्छु। मलाई म यहाँ माथा चुम्न चाहन्छु, यो माथा चुम्नु भनेको यो भगवान्ले चुम्ने माथा हो।
Thank you मेरो दाजु। हो नि,
मैले यति माया गर्छु यो बहिनी यति हो। उसको चाँडै चाँडै
एकदमै हाम्रो पवित्र नाता है फेरि है।
सबैजनाले चाँडै चाँडै मलाई 100 million बनाइदिए, मलाई सिल्भर जुब्ली यस्तो आओस्।
100K बनाइदिनु। अनि मेरो दाजुको पनि यो लखनले ढाडेर आएको छ क्या आज, नखाएको नि त्यहाँ
त्यो दिन पार्टी हाम्रो भर्खर मन नयाँ नाचिदिन्छु कि यस्तो एकदम नाचिदिन्छु कि मेरो डान्सको त भिडियो अस्ति कहिले बहिनीको भिडियोमा यति मन पराउनु भएको थियो पार्टीमा है।
यस्तो दामी हुन्छ त दाजुले।
त्यो दिन चाहिँ म यस्तो दिल खोलेर नाचिदिन्छु कि त्यो भिडियो अब तपाईँले मेरो यहाँ 100 पठाउनु पर्छ कि मलाई चाहिँ
हो।
100 पुला पनि त्यो दिन पार्टी हुन्छ बहिनी कहाँ, म नाच्छु होइन, म नाच्छु।
किन तातो छ त?
सबै बोले बोले कसले सुन्छ भनेको चिम्सी
पसिनै पसिना भइसक्यो, यो
फ्यान लगाएको छ त, यता यता मात्रै फर्काउनु।
फ्यान ल्याउनु पऱ्यो। आमा फ्यान ल्याइदिएको आज गिफ्ट दिएको त मात्रै भएन, पसिनै पसिना भइसक्यो मेरो त।
हो बल्ल भयो। अन्त यस्तो फ्रेन्ड हुनुहुन्छ हाम्रो मधु दाजु, यति मनको क्या साफ, एकदम मनपर्छ मलाई चाहिँ।
साप्न फाप अब माथि यहाँ फ्यानै यसो गर्नु पऱ्यो कि बिहान चाहिँ यहाँ अर्जुनलाई फ्यान आयो आयो बेबी, आमा बेबी, मेरो अर्जुन बेबी फेरि किन माया लाग्छ के गर्नु, मनको सफा छ के गर्नु, माया लाग्छ बेचकन है, मनको पनि सफा छ, सबै सफा छ।
हो त गर्नु। आयो बल्ल है, आयो। हो
अर्जुन बेबी उहाँ बेबी
थुतुनो चाहिँ कैँचीले यसो काट्न पर्छ क्या, थुतुनो चाहिँ क्याप कट गर्नुपर्छ कि थुतुनो चाहिँ सबै राम्रो हो, त्यो थुतुनो चाहिँ क्याप कट ट्याप न ट्याप।
सबै भन्दा फेरि त्यो जसले भन्छ नि त्यसको चाहिँ
होइन, तपाईँले चाहिँ काटिदिनु पर्ने छ है।
हामी दुईजना हो नि, कसले भन्छ तिमीलाई अर्कोले, तिमीलाई सबैले तिम्रो त अब हिटो छ नि युट्युबमा, हिटो छैन, तिमी त्यति हिट पाएन, कहिले पनि हिट पाएको, त्यसो मधुकोमा हिट पाएको, अनि सबै तिमीलाई माया गर्छ।
हो हो
अब थुतुनो चाहिँ हामीले त्यो क्याप कट गर्न मिल्दैन, त्यो क्याप
हो,
कट गर्नु त्यही त।
धेरै बोल्ने कि
आज कति ज्ञानी भएको छ अझै देख्नु भयो नि तपाईँले, कति ज्ञानी भएको छ। यस्तो हुन्छ कि दुईजना के अरे भोट पनि धेरै आउँछ नि हाम्रो, त्यो त यिनीहरू दुईजना भिडियो म चाहिँ एकदम अस्ति बिच भने दुईजना
पुरा टेन्सन लिन्छ हामी दुईजना भेट भयो भने। अब यिनीहरू कस्तो
खुर्रा बिर पनि त्यो त्यसै हालिन्छ त होइन।
कति ताहना पऱ्यो गर्न पऱ्यो जम्मै कुरा भयो।
अनि गाह्रो छ नि त्यो खुर्रा बिर बनाउन, त्यो भन्नमा चाहिँ सहिलो छ।
अनि
त्यस्तै हो हाम्रो अर्जुन पनि त्यस्तै गाह्रो छ कि, एकदम गाह्रो छ।
खाना
हो,
तर आज खाना चाहिँ एकदम मिठो भएको छ, मासु एकदम मिठो। यो फर्सीको मुन्टा र भिन्डी चाहिँ मैले बनाएको।
भेन्डी चाहिँ बनाउनु भएको दाजुले साह्रै मिठो बनाउनु भयो।
म खाएँ, म गफ धेरै गर्नु, म खाएँ, चिसो भयो खाएँ ल।
खानु चिसो भइसकेमा
के हाल्नु
साह्रै मिठो सबै पुग्यो।
माछा
अबै भयो त्यहाँ।
गएको भयो नि। तर मेरो बहिनी आज साह्रै भोकी थिएँ, म त भोको थिएन, बहिनी त भोको थियो मेरो बहिनी बिचरा मेरो बहिनी
किनभने कस्तो भोक लागेको थियो, म त आउने बित्तिकै
हामी यस्तो हामी दुईजनै भोको हुन्छ कि हामी
दुईजना फेरि बिहान केही खाँदैन, तपाईँले त बरु कहिले काहीँ खानुहुन्छ है, आज खानुभयो कि भएन?
खाने उसले खाने, उसले खाने, उसले कसले खाने
घरमा चाहिँ कसै के खाँदैन।
स्वर के भयो एक्कासी?
रिसले हामीले कति बोल्यो रिसले।
स्वर के भयो भनेको के?
मुझे बचा लो, मुझे उठा लो, मुझे कुछ तो करो,
अघिसम्म राम्रै थियो त नि, ठसस भयो त अनि अहिले त नि।
मुझे बचा लो, मुझे उठा लो भने जस्तो भयो के।
तर चिसो धेरै नखानु भनेको तपाईँलाई मैले, भाँसिहाल्छ क्या स्वर उसको।
मलाई कोको नभए हुँदैन।
अहिले घाँटीमा उसको फ्रिज छ, फ्रिजमा अब चिसो हाल्ने बित्तिकै तातो तातो भइहाल्छ उनीहरू।
हो स्वाद भयो त दामी छ
ऊ मान्छे हट भयो भने उसको घाँटी चाहिँ कोल छ क्या, मान्छे ऊ हट हो एकदम सेक्सी, यस्तो सेक्सी होइन, घाँटी चाहिँ एकदम कोल भेट तलबाट सेक्सी भन्दा एकदम हट भइरहेको थियो, घाँटीमा आयो चिसो हुन्छ
एकदम है, पुरै चिसो चिसो भएर फेरि सबै उड्छ है।
उठ्छ। त्यसपछि चिसो त होइन, चिसो त्यो माथि हट त जब त्यहाँ बरफ हुन्छ त्यो त्यो स्वर गिरोमा स्वर पनि
आयो माया हँसा।
होइन। अब दाइ के त how are you, तर एकदम तातो हुन्छ नि एउटा, तातो तातो हुँदै आउँदा माथि माथि चिसो हुने भने त्यस्तो भयो क्या।
ओहो
तल एकदम मान्छे त हट हो, मान्छे एकदम हट हो, हात खुट्टा पनि तातो हुन्छ उसको, सबै रातो, घाँटीमा आएपछि कोल हुन्छ।
भाँसिन्छ कि उहाँको।
त्यहाँ उसको भुइँचालो जान्छ, त्यहाँ भुइँचालो पहिरो पनि जान्छ।
आया दाजु मामा हालिदिउँ।
उहाँ बसेर
म ढिलो भएको हो, ढिलो बोलिरहेको
अनि त्यो त झरीफरी कुरा सुन्दैन।
नसुन झ्याउ सुन्नु किन सुन्नु पर्यो बेकारमा झ्याउ सुन्नु कुरा। राम्रो मान्छे झ्याउ कुरा सुन्नुहुन्न कि त्यो राम्रो मान्छे, हामी त राम्रो मान्छे होइन, अनुहार नपरेको हामी राम्रो नपरेको मान्छे।
तपाईँ र म आएर खुसी नभएको नि।
त्यही त, हामी अनुहार नपरेको हामी व्यवहार पनि छैन, उसको व्यवहार भयो भने
बाई आजको है यत्तिकैमा टुङ्गे भिडियो
हामी आएर नगर्नु नगर्नु एकछिन दाजु र म बोल्छु, नगर्नु।
हामी दाजु बहिनी खाँदैछौँ यहाँ। दाइ चाहिँ टेन्सन भइसक्यो, उसलाई उठाइसक्यो, उसलाई के भयो नि, उसलाई गाह्रो भयो, पसिना पसिना हुन्छ उसलाई होइन। हामी त होइन।
होइन, अहिले म गरिसकेको छ, फाइन नै भाइले।
गरम भएर क्या गर्मी बढेछ हौ।
Thank you दाइ, thank you Arjun दाई, यति मिठो मिठो खाना ल्याइदियो नि।
पानी पर्दैन,
तर दाजु आज खुसी छैन नि, किन भन्नु त?
किन मिलेर आयो
धेरै नभन्ने मलाई फेरि रिस उठ्छ। म त
उसलाई हामी जहिले सेम सेम भन्छ, हामी उसो भएर उसलाई एक्लै हुन्छ।
ए यहाँ के थियो हौ, कस्तो चिलायो क्या यो खुजुली थियो क्या हो के। अनि क्या यस्तो क्या म दाजु अहिले यहाँ ज्वाइँ र ऋतु भाउजू भन्थ्यो है, अमेन मेरो बहिनी, अमेन मेरो ज्वाइँ नारायण भन्थ्यो होइन। तपाईँ र मेरो चाहिँ
मिल्ने भन्नु मेरो भाइ पनि भन्नु मिल्ने, बहिनी पनि भन्नु मिल्दैन, हामी त दुश्मन
दुश्मन पुरा रिसाउँदैछ,
म नि उसको कुरा गर्ने, उसले उसको कुरा गर्ने, उसलाई गाली गर्ने, हामीले कुरा काटेर बिचरा माया लाग्छ हाम्रो दाइ बिचरा।
जिस्किने मात्रै।
स्वस्थ हुनु, मस्त रहनु, सदैव चिरञ्जीव हुनु मेरो दाइ है अर्जुन दाइ। मभन्दा धेरै दाइ पनि, मभन्दा थोरै महिनाको मात्रै दाइ हो, त्यही पनि माया लाग्छ। त्यो ठुना चाहिँ एउटा फ्यान ल्याइदिएको, खुसीमा हाँसिरहेको ठोस्स परेको छ किन।
किन खुसी हुनु, म खुसी परिसकेँ। मलाई त यो स्वरले मात्रै धोका दियो। त्यो मेडिकल बहिनीको फेरि एउटा
तर माया नगरे भने के भने हिजो त आमा
अनि यस्तो दबाई खानु पर्दैन त भने।
खाने भनेर मेडिकल फेरि 24 घन्टा बन्द
गाउँबाट आएको त्यति फोन त मेरो बुढीले नै मलाई गर्दैन है। लपरे पुरा लपरे के म त बुढीलाई छोडेर डिभोर्स गरेर उयोसँग बिहा नजस्तो फिल भएको। हिजो त फोन गरे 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 कम त फोन गरे, कम त फोन गरेको हिजो। अनि बिचमा कान नेटवर्क के भयो म चाहिँ आफै त्यति माया गर्छ, माया पनि गर्छ, पाप बोल्नु हुन्न, यति माया गर्छ कि मलाई। अनि कसलाई कसलाई फोन गर्न नभएर मलाई फोन गरेको कि मलाई जिस्काएको चाहिँ फिल पनि भएको कि मलाई एकचोटि।
गर्नुहुन्छ तर
अन्त के गरेर भने खै फोन के भयो के फोन लागेन कि अघि, ए सबैजना खान लाग्छ, मलाई झ्याउ लाग्यो रिस उठ्यो मलाई, अब चार्ज गर्न लाग्छ झ्याउ लाग्यो भन्यो भनेर भनिरहेको थियो होइन।
हो।
माया नै गर्छ नगर्ने, माया नै गर्छ कि नछोड्न मिल्ने नतोड्न
अलिक ठुलो स्वरमा हजुर भन्नु न।
जस्तो छ खानु छ त्यसरी बोल्यो।
के
के अरे खाना खानु त छिटो खाना खानु, रमाइलो गरेर बस्नु न।
छिटो खाएर जा भन्नु।
अहिले भने कि खाना खानु भने कि चिसो भएन चिसो भएन चिसो भएन खाना।
त्यो जिब्रा लामो तान्ने होइन धेरै।
तर गरिब महिनामा के हुँदैन, जाडो महिना भए चाहिँ ककरकै पार्छ, गर्मीमा के हुँदैन।
गरम महिनामा त केही हुन्न।
कति
तर दाल चाहिँ साह्रै बाक्लो भएछ है, काहीँ भने जस्तै
दाल चाहिँ साह्रै बाक्लो भएको, तर मिठो चाहिँ मिठो भएको।
मिठो नि यस्तै हो नि त, दाल खाने यस्तै हो।
मिठो भएको।
म त यस्तै, मलाई बाउले पनि भन्थ्यो कि मेरो बाउले अर्जुन
बहिनी भात हाल्नु त बहिनीलाई
म त सबै पुग्यो, नहाल्नु नगर्नु।
अब अलिकति थाहा
अँ बी त्यत्रो खाएँ यहाँ कोके त, कोकले पेट फुलाउने क्या फेरि।
कोकले कोक चाहिँ किन खाएको तिमीले त्यस्तो?
मलाई कस्तो
त्यो फुलाउनु पुरा खानु हुँदैन बहिनी, त्यो फुलाउनु पुरा कुरा नखाऊ कि अब।
है तर
अब यो मजाले हाल्दैन नि कोक खाऊ न अलिकति।
यति खानु ल, चेस गर्नु नि यता,
मेरो भान्जा पनि बोतलमा खाने मान्छे, मलाई
चेस पानी खानु न, पानी नखाने हो।
अँ पुग्छ मलाई
कस्तो मिठो भएको कोकामा है।
म त प्याक कति मिठो भयो मैले, कति पछि मैले खाएको, मैले कति भएछ मैले नखाएको।
हो।
तिम्रो घरमा फोन आयो
काटै
मेरो दाजुले पनि साह्रै मजाले खाने, म दाजुले नि एकदम मिठो पाराले क्या कस्तो मजाले खानुहुन्छ हौ बिचरा।
राम्रो त्यस्तो।
मेरो म दाजुलाई माया गर्दैन ल सबैले,
हेलो
कस्तो मजाले खान्छ।
हजुर, मेरो बहिनी धेरै माया सन्चै हुनुहुन्छ? म काठमाडौँमै
ल बाई भन्नु ल अब।
ल सबैजनालाई माया गरिदिनु होला मेरो बहिनी।
ल आजको भ्लग के कस्तो लाग्छ है दाजु भनिदिनु।
एकछिन पख न,
तपाईँलाई कस्तो लाग्छ गर्दै मेरो बहिनीलाई कहाँ जाँदा एकदम
एकछिन पर्खिनु
एकछिनमा गर्छु है म।
हाम्रो त यहाँ भिलेन धेरै हुन्छ क्या, हाम्रो भिलेन फिल्ममा हुन्छ नि यहाँ। अनि एउटा हाम्रो दाइ दाजु फेरि माया त एकदम मायाको प्रेजी, तपाईँले सबैले माया गरेको मान्छे हो।
हो।
अनि तपाईँले सबैले माया गरेको मान्छे दाइ पनि हो।
मेरो बहिनी पनि हो, म पनि हो तपाईँको माया एउटै हाम्रो सबै। अनि कुनै गल्ती त्रुटि भयो हामीलाई क्षमा गरिदिनु, गल्ती त हुन्छ, गल्ती त हुन्छ, हामी मान्छे हो, किन गल्ती हुँदैन, गल्ती हुन्छ नि बहिनी।
क्षमा गरिदिनु होला।
अनि मेरो बहिनीको मन त म कति मान्छेले मलाई गुनासो गर्नुहुन्छ नि, त्यसो भने मेरो काइली बहिनीको मन एकदम ठुलो छ।
बेसरी हुन्छ,
के हुन्छ अरे, बेसरी हुन्छ अरे।
मैले यत्रो अब एक वर्षको रिलेसन हाम्रो
आया पेट फुल्यो।
हुन्छ नि त, हुन्छ भने मनमा लिन भएन, गल्ती त मनमा लिन भएन।
रिलेसन एकदम राम्रो छ। मेरो बहिनीलाई त्यो तपाईँले कुनै स्टाइलले भन्नुहुन्छ त्यो नभन्नु, त्यस्तो मेरो कमेन्ट कसै कमेन्ट नगर्नु पऱ्यो, मलाई पर्सनलाई भन्नु, त्यस्तो पनि भने पनि मलाई के लाग्दैन, मेरो बहिनी त्यस्तो छैन। मैले त्यसरी सङ्गत गर्दै गर्दैन, म त्यस्तो हामीले मन ठुलो, मेरो बहिनीको मन एकदम ठुलो छ, एकदम बिन्दास छ मेरो बहिनी। अनि त्यही बहिनीको घरमा हामी पार्टी गरेकोमा डान्समा तपाईँले त मन पराउनु यत्रो 74 लाइक भनेको त आमा, I am so proud of you,
त्यो है माया गरिदिनु भयो। उयो हौ 80K पुगेको छ भने लखने अहिले
अब 1 मिलियन पनि हुन सक्छ।
love you all.
84 पुगेको छ भने
अनि मेरो बहिनी
बाई।
तपाईँले पनि भन्नु खै त्यो नङ पालिस लगाएको हो र
साउन्ड।
यस्तो सुन्नु न, अब आज चाहिँ एकदमै रमाइलो भयो।
मैले त देखेको थिइनँ नि त। राम्रो तर है लगाएको।
मेरो मधु भाइ मलाई गिफ्ट फाइन लिएर आउनुभयो।
बिचरा हो नि,
अनि त्यहाँबाट त मेरो बहिनी काइली आयो, मेरो ऋतु बहिनी आयो, मेरो भान्जा आयो। त्यसमा म धेरै धेरै एकदम
नभाल्नु थोरै
नै आमा कहाँ सक्नु, म सक्दिनँ, साह्रो भएको मलाई गाह्रो भएको।
खुसी छु। हजुरहरूकोबाट एकदमै हामीले एकदमै खुसी पनि देखाएको छौँ।
हो है, गाह्रो भएको छ
अनि हजुरहरूले यदि माया गरिदिएकोमा हजुरहरूको भन्दा पनि बढी माया हाम्रो के तर्फबाट यति
माया गरिदिनु भएको छ है।
बिएम फ्यामिली मधु भलाइ हजुरहरूले एकदमै राम्रो गरिदिनु भयो।
मेरो सानोदिनी पनि कति सोध्दैन म दाजुलाई,
अनि कति माया गर्छ सबैले।
I love you मेरो बहिनी।
कस्तो हेर्छ नि तपाईँको भाषा। दाजुलाई अलिकति जिब्रो चाहिँ भित्र लुगा ननिकाल्नु भन्नु त।
धेरै जिब्रो त ननिकाल भन्नुभयो है सानो, फेरि गयो भने घाँस हान्नुपर्छ
यो लखनेको तर जिब्रो निस्किन्छ नि त बाहिर, त्यही भएर के
बानी अरे क्या अनि।
अब मेरो साइली बहिनी आयो भने यहाँसँग दाजु बहिनी बुमा मैले हामी निकालिदिन्छु पर्छ, म पकाएर खुवाउँछु मेरो बहिनीलाई।
अनि मेरो सुब्बा भाइ है, मेरो
शान्ति दिदी तपाईँ है सुपर त
दुईजना मान्छे
सुब्बा भाइ, सुब्बा भाइ I love you Subba भाइ, धेरै माया है तपाईँको लागि, एकदमै माया।
सुब्बा भाइलाई I love you भन्दैछ बिचरा। उहाँले
बुहारीलाई पनि, सुब्बा भाइलाई पनि। अनि मम्मीलाई के कस्तो छ, मम्मीलाई पनि धेरै सम्झाउँछ भनिदिनु। मम्मीलाई पनि चाँडै कतिको जाति भएको छ, फिनिस एकदम जाति एकदमै राम्रो होस् कि केहीले उ नहोस् तपाईँलाई
ओके गेट it soon mummy आमा
भन्दै अब आजको म गयो भने कस्तो के कस्तो लाग्छ भन्दै
के लाग्छ भनिदिनु होला भन्दै हामी तिनजना
ममाई भने
बाई बाई, उडी उडी चुप्प, I love you, कडर लभ, सबैलाई धेरै माया लभ।
उडी उडी चुप्प थाउजन्ड लभ सेक्सी किस पनि गर्नु न।
तर
अघि क्लोज गरिसक्यो
ल मेरो शान्ति दिदीलाई नि भेटेँ,
नमस्ते
हाम्रो
उतै हाम्रो तर्राको
सबैजनालाई।
साह्रो राम्रो रहेछ।
दिदी
तर्राको दिदी
मेरो माइती दिदी
मजाको भेटेँ, जे होस् खुसी लाग्यो, खुसी लाग्यो दिदी।
मलाई पनि धेरै धेरै खुसी लाग्यो बहिनी, धेरै खुसी लाग्यो।
भेट्नुपर्छ ल अब फेरि, अब हतारको बेलामा लत्तर।
भेट्नुपर्छ। हुन्छ
अब म चाहिँ जानु आँटेँ, भान्जा भान्जीलाई यहाँ तरकारी इधर उधर
ए
खसी मन त खानुहुन्न होला है तपाईँले।
बिचरा खानुहुन्न बाबुहरूले, अड्किनुहुन्छ नि घाँटीमा।
दिदीले खाइसिन्छ, दिदीले कान दिदीले खाइसिन्छ, कान दिदीले
दाल चाहिँ एकदमै मन
यहाँ सुन्नु न, होइन घाँटीमा अड्किन्छ नि फर्सीको मुन्टा, फेरि
राखिदिन्छु न। कति कति
हड्डीले मात्रै हो क्या न।
धेरै माया
जाने कि
धेरै भेट भयो, एकदम खुसी भयो है। शान्ति
कस्तो खुसी लाग्यो दिदीसँग नि।
धेरै खुसी लाग्यो।
म त झन् आज तर्राको दिदीलाई भेटेँ, प्राय मैले भेट्दिनँ कि तर्रातिरको, माइतीतिरको त्यस्तो खासै
म पनि भेट्दिनँ
हिजो चाहिँ सो एक्साइटिङ के मैले भनेको दिदीलाई आमा
भेट्दिनँ। अच्छा
हो र,
कहिले बहिनी तराको र भनेपछि अँ भनेर आइदियो।
मैले चिन्दिनँ मेरो
एउटा बयफले फेरि
त्यो तर्राको मान्छेहरू कस्तो भने फेरि भेट्दा मात्रै बिचरा यस्तो भन्ने, अलिक सेल्फी सेल्फी टाइप भन्ने कि।
हेर्नु, अब्बे ऊ हेर्नु
तराको
तपाईँहरू चाहिँ
त,
ला
धरानको मान्छेहरू त्यस्तो लाग्यो मलाई,
हेर्नु त त्यस्तो।
हो र,
भिडियो चाहिँ भयो
त्यस्तै लागेको छ।
मार्लाई मार्ला तर्राको फेरि यस्तो भन्नु हुँदैन नि,
किन
अन्त
त्यस्तो हुँदैन तर्राको।
होइन
तराको त भेट्छ
अन्त
खै अनि खै तपाईँहरू खै तपाईँ कहिले गुलुङ मुलुङ त्यस्तो भएको भेट्दैन।
फेरि
अनि
अब
होइन, गुलुङ मुलुङ त यस्तो नि बाबु, आफ्नो आफ्नो नेचर हुन्छ होइन।
अन्त हो नि,
अब भेटेको बेलामा राम्रो छ, मन राम्रो छ र अब 50 वर्ष भयो हुन आँटिसक्यो नि सँग त्यो उस्तै छ होइन।
हामी चाहिँ यहाँ गयो भने 30 रुपियाँ भेट्छौँ, यता गयो भने 30 रुपियाँ भेट्छौँ, यता गयो भने ढाकिन्छ भेट्छौँ। त्यही भएर
50 वर्ष भयो दिदी र उहाँको सम्बन्ध चाहिँ।
त्यो त म पछाडि गएर पछाडि भयो त 30 वर्ष भयो हामीले त्यो हुन्छ नि 50औँ वर्ष भन्ने के
हेत्तेरिका भने 30 वर्ष। त यहाँ सुन्नु न, तपाईँ 15 वर्ष 17 वर्षको हुँदाखेरि उहाँ 18-19 वर्षको हुँदाखेरिको भेटघाटको
17 वर्ष 19 वर्ष भन्ने जस्तो होइन भनेको झन् 50 वर्ष
म
अहिलेसम्म भनेपछि
पुग्न
भर्खर जवानी
तपाईँ 10 वर्षको म 20 वर्षको हुँदाखेरि भेट भएको तपाईँ र
होइन, यस्तो यस्तो जवानी जाने मन भने जस्तो हो।
मन हाँसिन दिलरुबा, त्यहाँ नाच्नु त त्यो गीतमा त्यहीँ बसेर जाने जाने मन हसिना दिलरुबा
हामी चाहिँ म भर्खर जवान, दिदी पनि भर्खर जवान, म पनि जवान भएको थियो। जवानी जाने मन हसिना दिलरुबा मिले तो दिल जवा निसार हो गया
यता
भन्ने टाइममा भेटे।
जवानी जाने मन भने जस्तो हो क्या।
हो साह्रो रमाइलो छ।
दिदीभाइ त्यस्तो
जाने मन जाने
पलक देखि
होइन, ला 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 ला।
भाइ बहिनीहरूसँग भेटेको त्यसै रमाइलो।
ल हाम्रो चाहिँ यस्तो रमाइलो भयो आज है दाजु।
यस्तो रमाइलो हुन्छ हामी रमाइलो मान्छे, रमाइलो हामी चाहिँ
I love you मेरो दाजु।
तुझसे बिछड़ करती हूँ, लव तुझे
हामी हट भएर पट भएर
लभ
लव मैं
लव मैं
मे
करती
करती हूँ
करतै तेरी
हूँ,
तेरी अदाओं पे मरता हूँ।
अदाओं में
काइले लभ तुझे लभ पे करता।
आप तुझे लव में करता हूँ।
सिकाइसकेँ मैले काइले यस्तो गर्न है, अब आउँछ है,
ल भन्दै आजको भिडियो के कस्तो लाग्छ है,
आउँछ
अब आउँछ
कति लाभो गर्छ भनेर ल। धेरै माया सबैजना I love उडी उडी छिप्पा, I love you crore love, हाम्रो बिएम फ्यामिली मधु
हाम्रो बहिनीले आउँछ यस्तो गर्न, अब काइले बहिनीले यस्तो गर्न आउँछ अब।
अड्केला सास फेरेर बोल्ने।
भ्लग।
छिटो छिटो।